हेलो एभ्रिवान, आजको भिडियोमा चाहिँ हामीहरू ब्याङ्क ग्यारेन्टी भनेको के हो र यसमा इन्भल्भ हुने पार्टिजहरू, त्यसको साथसाथै ब्याङ्क ग्यारेन्टीको फिचर्स र प्रोसेसहरूको ओभरभ्यू चाहिँ हेर्न जाँदैछौँ। सुरुमा ब्याङ्क ग्यारेन्टी भनेको के हो त भन्दाखेरि ब्याङ्क ग्यारेन्टी भनेको ब्याङ्कले आफ्नो कस्टमरको बिहाफमा उसले गरेको कन्ट्र्याक्ट चाहिँ फुलफिल गर्छ र अब्लिगेसन पनि पुरा गर्छ है भनेर गरेको कमिटमेन्ट भनेको चाहिँ हाम्रो ब्याङ्क ग्यारेन्टी भयो। यसमा चाहिँ इफ त्यो एप्लिकेन्टले चाहिँ कन्ट्र्याक्टमा लेखेको अब्लिगेसनहरू चाहिँ डिफल्ट गर्यो भने ब्याङ्कले त्यो पनि त्योबाट हुने लसेसहरूलाई चाहिँ कभर गरिदिन्छु भनेर कमिटमेन्ट दिएको हुन्छ है। ब्याङ्क ग्यारेन्टी भनेको चाहिँ एउटा कमिटमेन्ट हो इस्युड बाई ब्याङ्क, जुन चाहिँ ब्याङ्कले इस्यु गरेको हुन्छ, एस्योरिङ that if customer, जुन भनेको चाहिँ हाम्रो एप्लिकेन्ट हुन्छन्, एप्लिकेन्टले कन्ट्र्याक्चुअल अब्लिगेसन फुलफिल गर्नलाई फेल गर्यो भने ब्याङ्कले चाहिँ बेनिफिसियरीलाई पे गर्छु भनेर दिएको कमिटमेन्ट भनेको ब्याङ्क ग्यारेन्टी भयो। अब यसमा चाहिँ ब्याङ्क भनेको चाहिँ फाइनेन्सियल ब्याकअपको रूपमा हुन्छ फर कस्टमर्स, कस्टमर्सको लागि होइन। अनि फाइनेन्सियल एस्योरेन्स भनेको चाहिँ ब्याङ्कलाई प्रोभाइड गरिन्छ, financial assurance provided by bank। Bank guarantee भनेको चाहिँ फाइनेन्सियल एस्योरेन्स हो जुन चाहिँ ब्याङ्कले प्रोभाइड गर्छ on behalf of its customer होइन। त्यसपछि यसले चाहिँ हाम्रो गुड्सहरूलाई पर्चेस गर्न, सेल गर्नलाई क्रेडिट बेसिसमा हेल्प गरिरहेको हुन्छ होइन। त्यसपछि इन्डिभिजुअलको क्रेडिबिलिटीलाई पनि सर्टिफाई गरिरहेको हुन्छ र यो चाहिँ एउटा बेनिफिसियरीको लागि चाहिँ सेफ्टी नेटको रूपमा पनि एक्ट गरेको हुन्छ। टिपिकल्ली यो कति बेला युज हुन्छ त भन्दाखेरि हाम्रो हाई भ्यालु र हाई रिस्कवाला ट्रान्जेक्सनहरू हुन्छ जहाँ चाहिँ ट्रस्टको आवश्यकता हुन्छ, त्यति बेला युज भएको हुन्छ है। अनि ब्याङ्क ग्यारेन्टी भनेको चाहिँ वाइडली युज हुन्छ नेपालको ब्याङ्किङ सेक्टरमा, जुन भनेको चाहिँ हाम्रो नेपाल राष्ट्र ब्याङ्कको डिरेक्टिभले रेगुलेट गरिरहेको हुन्छ। के को लागि त भन्दाखेरि ट्रेडहरू सेक्योर गर्नको लागि, कन्स्ट्रक्सनलाई, फाइनेन्सियल ट्रान्जेक्सनको लागि चाहिँ गरिरहेको हुन्छ होइन। अनि त्यसपछि they provide assurance without cash deposit with fees, जुन भनेको चाहिँ हाम्रो टिपिकल्ली 0.5देखिबाट 1%सम्मको हुन्छ पर एनम, प्लस कोलाट्रल भनेको कोलाट्रल लाइक फिक्स डिपोजिट पनि भइरहेको हुन्छ यसमा चाहिँ होइन। अब ब्याङ्क ग्यारेन्टी भनेको चाहिँ एउटा रिटन कमिटमेन्ट भयो जुन भनेको ब्याङ्कको भयो। के को लागि रहेछ त फेरि भन्नु पर्दाखेरि चाहिँ to pay a specified amount to a beneficiary if the bank's customer, जुन भनेको चाहिँ हाम्रो एप्लिकेन्ट हुन्छ, applicant fails to meet contractual obligation है। अब ब्याङ्क ग्यारेन्टीमा अब यसलाई ब्याङ्क ग्यारेन्टीलाई पनि अब नेपालीबाट भन्नुपर्दाखेरि नेपालमा ब्याङ्क ग्यारेन्टीलाई चाहिँ प्राय ठेक्का, निर्माण, आयोजन र व्यापारिक कारोबारहरूमा चाहिँ प्रयोग गरिन्छ। अब नेपाल राष्ट्र ब्याङ्कको पर्सपेक्टिभ अनुसार चाहिँ यो अफ ब्यालेन्स सिट आइटम हो र मार्जिन कोल्याट्रल पनि आवश्यक पर्न सक्छ यसमा चाहिँ। ब्याङ्क ग्यारेन्टी भनेको promise by a bank to pay if its customer fails भनौँ न होइन। ब्याङ्क ग्यारेन्टी भनेको ब्याङ्कले ग्राहकले करार पुरा नगरेमा हितग्राहीलाई भुक्तानी गर्ने लिखित बाचा हो है। अब अर्को स्लाइडमा जाउँ। अर्को स्लाइडमा चाहिँ हाम्रो रहेको छ की फिचर्सहरू। ब्याङ्क ग्यारेन्टीको की फिचर्सहरू के के छ त भन्नुपर्दाखेरि ब्याङ्क ग्यारेन्टी भनेको एउटा नन फन्ड बेस्ड फेसिलिटिज हो। यसमा चाहिँ immediate cash flow, cash outflow हुँदैन। त्यसपछि यो चाहिँ ट्रस्ट र क्रेडिट वर्दिनेसमा चाहिँ बेस्ड हुन्छ ब्याङ्क ग्यारेन्टी होइन। त्यसपछि यो भनेको चाहिँ लिगल्ली बाइन्डिङ अब्लिगेसन भयो जुन चाहिँ हाम्रो ट्रेड, कन्ट्र्याक्ट, टेन्डर्सहरूमा चाहिँ युज हुन्छ र पेमेन्टहरू चाहिँ डिफल्ट भयो भने मात्र गरिन्छ। डिफल्ट भएन भने चाहिँ ब्याङ्क ग्यारेन्टी त्यही खतम हुन्छ। डिफल्ट भयो भने यदि कस्टमरले डिफल्ट गर्यो भने, एप्लिकेन्टबाट डिफल्ट भयो भने चाहिँ पेमेन्ट हुन्छ, नत्र चाहिँ हुँदैन है। त्यसपछि अब हाम्रो की पार्टिजहरू चाहिँ को को इन्भल्भ छन् त भनेर हेरौँ। की पार्टिजहरू जुन चाहिँ हाम्रो ब्याङ्क ग्यारेन्टिजमा इन्भल्भ भएको भन्नुपर्दा तिनवटा पार्टिज हुन्छन्। एउटा भनेको एप्लिकेन्ट, अर्को भनेको कस्टमर्स र थर्ड पार्टी भनेको चाहिँ हाम्रो को हुन्छ त भन्दाखेरि ब्याङ्क, यानि कि ग्यारेन्टर। ब्याङ्क भनेको त ग्यारेन्टरै भइहाल्यो होइन। अब कस्टमर्स भनेको चाहिँ अब के हो त भन्दाखेरि एप्लिकेन्ट भनेको चाहिँ कस्टमर हो जसले चाहिँ ग्यारेन्टीलाई रिक्वेस्ट गर्छ। त्यसपछि हाम्रो बेनिफिसियरी भनेको चाहिँ सेकेन्ड पार्टी हो। सेकेन्ड पार्टी भनेको चाहिँ जसले चाहिँ ब्याङ्क ग्यारेन्टी रिसिभ गर्छ, प्राप्त गर्छ होइन। अनि ब्याङ्क भनेको चाहिँ अब एउटा दुवैजनाको लागि सेफ प्लेस भयो जुन भन्ने जसले चाहिँ ग्यारेन्टीलाई इस्यु गर्छ।
होइन? ब्याङ्क ग्यारेन्टीले चाहिँ यो दुई पक्षबीच विश्वास बढाउँछ, जुन हाम्रो एप्लिकेन्ट र बेनिफिसियरीको बिचमा चाहिँ ट्रस्ट बढाइरहेको हुन्छ। र यो गैर नगद सुविधा हो, त्यसैले सुरुमा चाहिँ नगद निकालिँदैन, अघि भनेको जस्तै, होइन? अब जुन भनेको हाम्रो कन्स्ट्रक्सन, टेन्डर, व्यापार र आयात निर्यातहरूमा चाहिँ प्रयोग गरिन्छ। अनि कस्टमर्सले चाहिँ आवेदन दिन्छ, ब्याङ्कले क्रेडिट वर्दिनेस जाँच गर्छ र ब्याङ्क ग्यारेन्टी जारी गरिरहेको हुन्छ, होइन? अब नेपालको केसमा भन्नुपर्दाखेरि अघि भने जस्तै ठेक्का, निर्माण आयोजनाहरूमा चाहिँ प्रयोग हुन्छ यो, होइन? अब युजेस अफ ब्याङ्क ग्यारेन्टी चाहिँ कति के केमा हुन्छ भन्दाखेरि, जब लार्ज कम्पनीजहरूले स्मल भेन्डरबाट पर्चेस गर्छ, they generally require the vendors to provide guarantee certificate from bank before providing such businesses opportunities, होइन? अब यसले चाहिँ केमा हेल्प गर्छ त भन्दाखेरि क्रेडिबिलिटीलाई सर्टिफाई गर्न हेल्प गर्छ इन्डिभिजुअलमा, which in turns के इनेबल गर्छ त भन्दाखेरि, तिनीहरूलाई केमा इनेबल गर्छ त भन्दाखेरि लोनहरू अप्टेन गर्नको लागि र also assist in business activities, business एक्टिभिटिजमा assist गर्नलाई पनि हेल्प गरिरहेको हुन्छ। ब्याङ्क ग्यारेन्टी भनेको चाहिँ वाइडली केमा युज हुन्छ त भन्दाखेरि बिजनेस र ट्रेडमा युज हुन्छ टु फुलफिल टेन्डर कन्डिसन, होइन? Backup performance in contract and enhance credibility during the negotiation. त्यसपछि हाम्रो अर्को भनेको चाहिँ ब्याङ्क ग्यारेन्टी कसरी काम गर्छ त भन्दाखेरि सुरुमा ब्याङ्क ग्यारेन्टी कस्टमरले चाहिँ ब्याङ्कमा अप्लाई गर्छन् ग्यारेन्टीको लागि, होइन? अनि कस्टमरले अप्लाई गरिसकेपछि चाहिँ ब्याङ्कले अब त्यो कस्टमरको क्रेडिट वर्दिनेसहरू चाहिँ इभ्यालुएट गर्छन्। त्यसपछि बल्ल त्यो फर्दर प्रोसेसमा जान्छ। अनि क्रेडिट वर्दिनेस अब इभ्यालुएट गरिसकेपछि चाहिँ इफ त्यो सबै कुरा डकुमेन्टहरूमा सबै रिक्वायरमेन्टहरू, होइन, अब्लिगेसनहरू ठ्याक्क ठ्याक्क छ भने चाहिँ ब्याङ्कले ग्यारेन्टी डकुमेन्टहरू, ब्याङ्क ग्यारेन्टी इस्यु गर्छ। ब्याङ्क ग्यारेन्टी इस्यु गरिसकेपछि फोर्थ स्टेपमा चाहिँ कस्टमरले बेनिफिसियरीलाई सब्मिट गर्छ, होइन? बेनिफिसियरीलाई सब्मिट गरिसकेपछि यो भनेको मेन कुरा भयो, होइन? यति कुरा भयो, चारवटा स्टेप भयो। अब यदि डिफल्ट अकर भयो भने, होइन, यदि अब त्यो कस्टमरले त्यो ठ्याक्कै टाइममा गरेन, अरू अब्लिगेसन त्यहाँ कन्ट्र्याक्टमा भएको अनुसार त्यहाँ फुलफिल भएन भने, कन्ट्र्याक्ट फुलफिल भएन भने चाहिँ बेनिफिसियरीले ब्याङ्कबाट अमाउन्ट क्लेम गर्छ, होइन? अनि त्यसपछि ब्याङ्कले पे गर्छ अनि ल्याटर रिकभर फ्रम कस्टमर, र पछि चाहिँ कस्टमरबाट रिकभर गर्छ। तर यदि त्यो कन्ट्र्याक्ट अनुसार, त्यो अब्लिगेसन अनुसार, त्यो डकुमेन्ट अनुसार, त्यहाँ लेखेको कुराहरू अनुसार सबै कुरा चाहिँ फुलफिल भयो भने चाहिँ ब्याङ्क ग्यारेन्टीको काम त्यहीँनिर समाप्त हुन्छ। आजको भिडियोमा चाहिँ हामीले ब्याङ्क ग्यारेन्टी भनेको के हो, यसको फिचर्सहरू, की पार्टिजहरू हेऱ्यौँ भने अब अर्को नेक्स्ट भिडियोमा चाहिँ हामीहरू ब्याङ्क ग्यारेन्टीको टाइप्सहरू विथ इक्जाम्पल हेर्दैछौँ। इफ हजुरहरूलाई यो भिडियो राम्रो लाग्छ भने हजुरले लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुन्छ हाम्रो च्यानललाई। धन्यवाद।